अहिले के गर्नु लाग्नु हो? लड्नु होला बिस्तारै। र भगवती खड्का युनिकासँग भिड्न आउँदै हुनुहुन्छ सिर्जना कोजु। Oh my God! भगवती भन्दा डेन्जर छ एकजना। उहाँको वेट कति होला? Can you imagine? कति होला? तराजुमा राखेर पक्रेको है, तराजु। Oh my God, भिड लगाइसक्यो बहिनी सिर्जना कोजु। भगवती खड्काले लुडेर घुमेर नाकको दारी नमाचिने गरिराख्नु भएको, नमाचिने गरिराख्नु भएको है, भाँचिने गरिराख्नु भएको। तर सिर्जना कोजु पनि के छ, आफ्नो 150 किलो कपाल उठाएर हाल्नुभयो। भगवती खड्का एक पल्ट हल्लाउनु भयो। फेरि पनि। Oh my God, सिर्जनाको पावर यार मान्नै पर्छ। Oh my God, पुरुङ्गै बालेर फुरुङ्गै हराएर फेरि पनि हराउनु। तपाईँ फेरि रोमाञ्चन बनिरहेको छ रेफ्रीले साथ दिनुभयो। यति बेला भगवती खड्का उठ्दै हुनुहुन्छ। कसरी बिस्तारै बिस्तारै हलाउन सक्नु भएन, हलाउन सक्नु भएन। सिर्जना कोजु मोटो मान्छेलाई सोच्छ 3 मिनट लाग्छ भन्छन्, हेरौँ कति मिनट लाग्दो रहेछ। बिस्तारै बिस्तारै। यति बेला भगवती खड्काले बोकेर गर्ने प्रयास गर्नु तर बोक्न सक्नु भएन, लगाउन सक्नु भएन। बिस्तारै बिस्तारै। सिर्जना कोजुमा लिने भगवती खड्का युनिकाको। रेफ्रीले साथ दिनुभयो तर सिर्जना कोजु कम हुनुभयो। तर सिर्जना कोजु पनि के को भगवती खड्कालाई अब जुरुक्क उचालेर पछाड्नुहुन्छ हेर्नु है, जुरुक्क उचाल्नुहुन्छ हेर्नु त्यहाँ। भगवती खड्काको भाग्य के भयो? निधार तल थाप्दै हुनुहुन्छ, सायद बोकेर होला। गेम निकै रोमाञ्चक भइरहेको छ। सिर्जना कोजुले आफ्नो शरीरलाई यसरी ब्यालेन्समा राख्नु भएको छ। उहाँको कपाल हेर्दा हेर्नुहोस्। Oh my God! भगवती खड्काको कपाल फुटालेर त्यहाँ न्याकेर हेर्नु त। भगवती खड्काले रेफ्रीलाई है भन्नु।
यसरी कपाल यसरी पछार्नु हो। त्यो बाहिरतिर फर्सी उहिलेको हुन्छ नि, उहिलेको फर्सी